अन्तर्दृष्टिको साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएका छौँ। अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्दछौँ। शिक्षा के हो र स्वदेशमा प्रदान गरिरहेको शिक्षाको वास्तविक यथार्थ के छ त? हामीले समय सापेक्ष शिक्षा प्रदान गर्न सकेका छौँ या छैनौँ? समय सापेक्ष शिक्षा प्रदान गर्नका लागि संस्थाहरू चुकेका छन् र ती चुकेका संस्थाहरूलाई किन तन्दुरुस्त बनाउन सकिएको छैन? राज्यका नीति निर्माणका तहमा रहेका व्यक्तित्वहरू के कसरी अगाडि बढिरहेका छन्? यी विशेष जानकारी हामीले कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। आज कार्यक्रममा भने हामीले त्रिभुवन विश्वविद्यालय, जो नेपालको अत्यन्त पुरानो विश्वविद्यालय र धेरै विद्यार्थीहरूको अध्ययनको एउटा केन्द्रबिन्दुका रूपमा रहेको विश्वविद्यालय र त्यहाँ रहेका विभिन्न परिवेशहरू अत्यन्त बेला बेलामा विवादमा आउने पनि गर्दछन्। तर आज यही विषयसँग सम्बद्ध त रहन्छौँ नै, विशेष गरेर सेवा आयोगका अध्यक्ष, त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष जो लामो समयदेखि प्राध्यापन पेसामा संलग्न रहनुभयो, विगत 1.5 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा सेवा आयोगका अध्यक्षका रूपमा रहनुभएको छ प्राध्यापक डाक्टर घनश्याम भट्टराई जो हामीमाझ रहनुभएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
नमस्ते, धन्यवाद।
यहाँ झन्डै 1.5 वर्षदेखि त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध रहनुभयो। विश्वविद्यालयका समस्याहरू, विशेष गरेर यहाँले मानव स्रोतलाई कसरी त्यहाँनिर परिचालन गर्न सकिन्छ, मानव स्रोतको आवश्यकताका विषयहरू कसरी त्यसलाई जोड्न सकिन्छ भन्ने परिपाटी मिलाउनका लागि यहाँ अहोरात्र खटेको परिवेशलाई हामीले नजिकबाट निहालेका छौँ। वास्तवमा जनशक्ति व्यवस्थापन अझै चाहे अनुरूप अथवा समय सापेक्ष रूपमा अगाडि बढ्न सकेन भन्ने किसिमको गुनासाहरू आउँछन्। जनशक्ति व्यवस्थापनलाई यहाँले कसरी लिनुभएको छ त्रिभुवन विश्वविद्यालयमा?
धन्यवाद। खास गरी म आएको अहिले 15 महिना भयो सेवा आयोगको अध्यक्षको रूपमा र म आउनुभन्दा पहिले लामो समयसम्म विश्वविद्यालयमा सेवा आयोगको अध्यक्षको पद रिक्त भयो, त्यस्तै उपकुलपतिको पद रिक्त भयो। त्यसपछि म आइसकेपछि पनि सेवा आयोगका सदस्यको पनि पद रिक्त भयो। यसरी लामो समयसम्म पदहरू रिक्त रहिरहेको अवस्थामा हामीले चाहेर पनि जनशक्ति व्यवस्थापन जुन विश्वविद्यालयको एउटा चुनौतीपूर्ण स्थिति थियो, गम्भीर चासो र चिन्ताको विषय थियो, कसरी त्यसलाई पदपूर्ति गर्ने, त्यो प्रक्रियालाई हामीले अगाडि बढाउन सकेनौँ र क्रमिक रूपले विश्वविद्यालयमा पदाधिकारीहरूको नियुक्तिहरू पनि हुँदै गयो र सेवा आयोगको सदस्यको पनि नयाँ नियुक्ति भयो। यसपछि हामीले हाम्रा गतिविधिहरूलाई तीव्रता दिँदै लग्यौँ र कतिपय पुराना पहिलेदेखि नै थातिरहेका हाम्रा धेरै जसो विज्ञापनहरू, धेरै जसो हाम्रा चाहिँ पदपूर्तिका प्रक्रियाहरू विभिन्न कारणले, केही कानुनी अडचनको कारणले, केही अरू विभिन्न किसिमका अवरोधहरूको कारणले रोकिँदै आइरहेका जति पनि प्रक्रियाहरू थिए त्यसलाई हामीले क्रमिक रूपले सल्टाउँदै लग्यौँ र त्यसलाई हामीले निष्कर्षमा पुर्याउँदै लगिरह्यौँ। र अहिले पनि हामी चाहिँ विगत 4 वर्षदेखि थातिरहेका, रोकिरहेका उपप्राध्यापकका परीक्षाहरू 581वटा पदमा भइरहेका परीक्षाहरूलाई अगाडि बढाउने क्रममा हामीले त्यसलाई प्रक्रियालाई अगाडि बढाएका छौँ र यसरी पछिल्लो कालमा आएर हामीले चाहिँ विश्वविद्यालयमा रिक्त रहेका पदहरूलाई सकेसम्म छिटो र पारदर्शी रूपले त्यसलाई टुङ्ग्याउने प्रक्रियामा हामी गइरहेका छौँ र हामी अपेक्षा गर्छौँ, हामी विश्वास गर्छौँ कि आगामी दिनमा यसलाई अझ तीव्रता दिएर जुन विश्वविद्यालयको जनशक्तिको एउटा चाहिँ विकराल समस्याहरू सिर्जना हुँदै गइरहेको छ त्यसलाई क्रमिक रूपले निराकरण गर्न सक्षम हुनेछौँ भन्ने हामीले विश्वास लिएका छौँ।
अब यो विगत लामो समयदेखि प्राध्यापन गरिरहेका आंशिक शिक्षकहरूको गुनासाहरू आए, जसले गर्दा परीक्षा पनि पछाडि जाने अवस्था सिर्जना हुन लागेको थियो। आजै मात्र त्यसको चाहिँ सुनवाई भएका कारणले गर्दा एउटा बाटो खुलेको छ। वास्तवमै यो उहाँहरूको समस्या कस्तो समस्या हो र यहाँले कसरी लिनुभएको छ?
अब यो एउटा चाहिँ विश्वविद्यालयको लागि एउटा गम्भीर समस्या छ, किनभने विगतमा लामो समयदेखि नियमित रूपले पदपूर्तिको प्रक्रियाहरू अगाडि नबढ्दा विश्वविद्यालयका पठन पाठनहरू नै अवरुद्ध हुने स्थिति आए र त्यो स्थितिमा अब पठन पाठन त रोक्न मिलेन, जसले गर्दा क्याम्पसहरूले, विभागहरूले आंशिक रूपमा शिक्षकहरूको नियुक्ति गरेर पठन पाठन क्रमलाई अगाडि बढाए।
वास्तवमा त्यो चाहिँ एउटा के हो भने तात्कालिक समस्या समाधान गर्ने उद्देश्यले पदपूर्ति गरिएको थियो। तर विश्वविद्यालयबाट नियमित रूपले स्थायीको प्रक्रियाहरू नहुँदा, समयमा विज्ञापनहरू नहुँदा कतिपय आंशिक शिक्षकहरूको रूपमा नियुक्त भएका शिक्षकहरूले प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धामा उहाँहरू आउन पाउनु भएन, जसले गर्दा लामो समयसम्म उहाँहरूले आफ्नो चाहिँ श्रम, आफ्नो सेवा चाहिँ विश्वविद्यालयलाई दिइसक्नुभयो। तर पदपूर्तिको प्रक्रिया अगाडि नबढ्दा अब उहाँहरूको पनि एउटा दाबी के रह्यो भने यत्रो समयसम्म विज्ञापनहरू भएनन्, तर हामीले कन्ट्रिब्युसन त दिइरह्यौँ, त्यसैले हाम्रो भविष्यको सुनिश्चितताको आधार के त, हाम्रो श्रमको हामीले दिएको योगदानको मूल्याङ्कन के त भन्ने उहाँहरूको इस्यु हो।
मूल्याङ्कन हुनुपर्छ
त्यो इस्युलाई अब विश्वविद्यालयले आफ्नो तर्फबाट आफ्ना नियम प्रक्रियाहरूबाट सम्बोधन गर्नुपर्ने हो। त्यसमा पनि खास गरी चाहिँ विगतमा पदाधिकारीहरूको नियुक्तिहरू समयमा नहुँदा विभिन्न किसिमका चाहिँ बाधा व्यवधानले त्यो समयमा नभइदिएको कारणले परीक्षाहरूमा पनि एउटा त्यसको असरहरू पर्दै गए। यद्यपि सेवा आयोगले लिने परीक्षा र उहाँहरूको त्यो जुन सेवा सुनिश्चितताका कुराहरू अलिक फरक फरक पाटो हुन्। यदि समयमा विज्ञापनहरू भइदिएको भए, नियमित प्रक्रियाबाट विज्ञापनहरू भइदिएको भए उहाँहरू नियमित रूपले त्यसमा प्रतिस्पर्धा गर्न पाउनुहुन्थ्यो र त्यसबाट क्रमिक रूपले उहाँहरूको त्यो चाहिँ जुन उहाँहरूको एउटा जायज माग थियो त्यो पनि सम्बोधन हुँदै जाने थियो। तर त्यो नियमित प्रक्रिया अवरुद्ध भएको अवस्थामा उहाँहरूले ती इस्युहरू उठाउनु एउटा चाहिँ सही नै हो उहाँहरूको तर्फबाट, तर त्यसलाई विश्वविद्यालयले एउटा ठोस निर्णयहरू गरेर
हैन। लामो समयदेखि झुक्क्यायो भन्ने उहाँहरूको आरोप छ। वास्तवमै त्यही समस्याका कारण विश्वविद्यालय पछाडि परेको हो केही हदसम्म।
वास्तवमा हाम्रो
फेरि आंशिकहरूले कक्षा छोडिदिँदै गर्दाखेरि पनि त विश्वविद्यालयलाई अप्ठ्यारो अवस्था त हुन्छ होला।
त्यसैले त्यसलाई चाहिँ वास्तवमा के थियो भने स्थानीय तवरमै क्याम्पस र विभागहरूले यसलाई चाहिँ सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने अवस्था हो। तर यी मुद्दाहरू चाहिँ के भयो भने विश्वविद्यालयको केन्द्रीय प्रशासनकै एउटा चाहिँ अङ्गको रूपमा, समस्याको रूपमा सिर्जना भए र त्यस वास्तव लामो समयसम्म अब विभिन्न किसिमले उहाँहरूले आफ्नो दबावकारी भूमिकाहरू निर्वाह गर्नुभयो र त्यसलाई चाहिँ हामीले समयमै सम्बोधन गर्न नसक्दा, त्यसको सही निकासहरू निकाल्न नसक्दा यो समस्याहरू बल्झिँदै गयो।
लामो समय तालाबन्दी पनि भयो आन्दोलन।
वास्तवमा यसको निकास भनेकै नियमित रूपले विज्ञापनहरू खोलेर नियमित रूपले प्रतिस्पर्धा गर्ने वातावरण सिर्जना गरिदिने हो भने उहाँहरूले अब यसमा भएन भने पनि म तुरुन्तै अर्को आउने विज्ञापनमा मैले चाहिँ आफ्नो भविष्य सुनिश्चित गर्न सक्छु भन्ने उहाँहरूलाई चाहिँ विश्वास हुने थियो।
होइन, एउटा घनश्याम सर, विशेष गरेर मैले जोड्न चाहेँ, यहाँ सेवा गर्दा गर्दै 55-56 वर्ष पुगिसक्यौँ, हामी कहिले चाहिँ यहाँनिर प्रतिस्पर्धा गर्ने भन्ने गुनासो पनि उहाँहरूको छ। फेरि
हो, त्यो गुनासो हुनुको कारण पनि छ के भने हामीले विगतमा पनि जुन विज्ञापनहरू गऱ्यौँ त्यसले पर्याप्त रूपले उहाँहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने अवस्था भएन। अत्यन्त न्यून, अत्यन्त हो आवश्यकताभन्दा पनि न्यून रूपले विज्ञापनहरू खुले, जसले गर्दा हो पहिले नै, अहिले त विज्ञापनै खुलेको छैन, अहिलेसम्म नयाँ विज्ञापन आएकै छैन।
धन्य 4 जना 5 जना एउटा विषयमा यहाँ आउनुभन्दा पूर्व नै 4 वर्ष यहाँ आएर नयाँ विज्ञापन ल्याउनै पाउनु भएको छैन,
म आइसकेपछि पनि यत्रो 15 महिना बितिसकेपछि पनि अहिले पनि मैले खुल्ला विज्ञापन निकाल्न सकिरहेको पाइरहेको अवस्था छैन।
गर्न पाउनु भएको छैन।
त्यो लामो समयदेखि यो कि थुप्रिएर रहेका समस्याहरूले गर्दाखेरि उहाँहरूको पनि चाहिँ त्यो जुन एउटा चाहिँ न्यायपूर्ण अधिकारको कुराहरू त्योबाट उहाँहरू वञ्चित हुँदै जानुभयो। समयमा उहाँहरूले प्रतिस्पर्धा गर्ने अवसर पाउनु भएन। र अर्कोतिर चाहिँ हामीले जुन अवसर दियौँ त्यो पनि के हो भने हाम्रो जुन वास्तविक माग हो, विश्वविद्यालयले एउटा अध्ययन चाहिँ के गर्न जरुरी हो भने कि वास्तवमा विश्वविद्यालयका विभिन्न विषयहरूमा कहाँ कति जनशक्तिहरूको आवश्यकता छ भन्ने कुराको एउटा चाहिँ ठोस अध्ययन गरेर त्यसको आधारमा विज्ञापनहरू गरिँदाखेरि चाहिँ त्यसले हाम्रो समस्याहरू पनि समाधान हुँदै जाने हुन्छ।
आवश्यकता
र
यो अलिकति परम्परा चाहिँ खराब बस्यो सर।
अब यसमा
यो विज्ञापन गर्ने परिपाटी त लामो समयदेखि यही किसिमको रह्यो नि त।
हो यसमा चाहिँ मेरो धारणा, व्यक्तिगत धारणा चाहिँ के छ भने हाम्रो त्रिवी नियमहरूले पनि त्यसलाई सम्बोधन गरेको छ, तर प्र्याक्टिसमा हामीले त्यसलाई ल्याउन सकिरहेका छैनौँ। त्यो के हो भने हरेक 6-6 महिनामा र अथवा सकिएन भने पनि एक एक वर्षमा विज्ञापन खोल्नुपर्ने, खुला प्रतिस्पर्धामा हामी जानुपर्ने। जसरी लोकसेवाले एउटा नियमित क्यालेन्डर निर्माण गरेर पदपूर्तिको प्रक्रियाहरूलाई अगाडि बढाइरहेको छ, त्यसै गरी विश्वविद्यालयले पनि एउटा त्यो प्रणाली विकास गर्न जरुरी छ जसमा नियमित रूपले विज्ञापन दरबन्दीहरू चाहिँ माग भएर आउने र त्यो चाहिँ सेवा आयोगमा नियमित प्रक्रियाबाट आउँदा हामीले क्यालेन्डर निकालेर नै के गर्न सक्थ्यौँ भने यो महिनामा यो विषयको यो तहको शिक्षकको, कर्मचारीको, लेक्चररको, प्राध्यापकको अथवा प्रशासकको परीक्षाहरू लिन सक्छौँ भनेर भन्न सक्थ्यौँ।
निरन्तर अगाडि बढाइराखेको छ।
त्यो प्रक्रिया चाहिँ अगाडि नबढेर लामो समयसम्म माग भएर आएका दरबन्दीहरूलाई पनि हामीले चाहिँ होल्ड गरेर अनि एकैचोटि विज्ञापन निकाल्ने, एकमुष्ट विज्ञापन निकाल्ने जुन हाम्रो परिपाटी विगतदेखि नै चल्दै आइरहेको छ, यी सबैको कारणले पनि हाम्रा यी थुप्रै समस्याहरू सिर्जना भएका हुन्। त्यसैले म चाहिँ के भन्दछु भने वास्तवमा यदि हामीले नियमित प्रक्रियाबाट विज्ञापनलाई एउटा चाहिँ प्रकाशन गर्ने, विज्ञापन खोल्ने प्रक्रिया मात्रै अपनायौँ भने पनि हामी छोटो समयमै हाम्रा यी जति पनि समस्याहरू छन् यिनीहरूलाई चाहिँ क्रमिक रूपले निराकरण गर्दै जान सक्छौँ भन्ने विश्वास मलाई छ।
समस्याहरू छन् होइन भने यो घाउ फेरि बढेर जाने अवस्था पनि रहन्छ होला। प्राध्यापकहरू आन्दोलित भइरहने, विज्ञापन यही परिपाटीबाट अगाडि बढ्ने परिदृश्य भयो भने त फेरि विश्वविद्यालय झनै अप्ठ्यारो अवस्थामा पनि गुज्रन सक्छ।
होइन, यसो छ, अब हामीले कुनै न कुनै एउटा पोइन्टमा गएर विश्वविद्यालयलाई सुधार गर्ने एउटा लक्ष्य र योजना अगाडि बढाएर हामीले एउटा निर्णय गरेर अगाडि बढ्नुपर्ने अवस्था छ।
अहिलेको अवस्थाबाट त्यो सम्भव छ?
अब त्यसमा विश्वविद्यालयले यदि कमिटमेन्ट गर्ने हो भने त्यो कुराहरूलाई हामीले गर्न नसक्ने भन्ने छैन, किनभने विश्वविद्यालय भनेको कुनै एउटा पदाधिकारी अथवा दुई चारजना पदाधिकारी मात्रै होइन। विश्वविद्यालय भनेको समग्र
तर सर एउटै सदस्य नआउँदै गर्दाखेरि, पूर्ण नहुँदै गर्दा त आखिरी चलाउन त सकिएन नि सेवा आयोगको विज्ञापनदेखिले।
त्यो हाम्रो केही कानुनी प्रावधानहरू छन् त्यस्ता, जुन कानुनी प्रावधानहरूले हामीलाई के गर्यो भने सदस्यलाई चाहिँ सम्पूर्ण यो परीक्षा सम्बन्धी सम्पूर्ण जिम्मेवारी सदस्यलाई तोकेको छ।
यहाँलाई नै अप्ठ्यारो परेको लामो समयसम्म।
अनि त्यो सदस्य नै अनुपस्थित रहेपछि त्यो परीक्षाको जिम्मेवारी कसले लिने भन्ने समस्याहरू हाम्रो कानुनी समस्याहरू हुन्। त्यसैले त्यो समस्याहरूलाई समाधान गर्न सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। सरकारले पनि यस्ता पदहरूमा समयमै नियुक्तिलाई चाहिँ गरिदिने हो भने वास्तवमा यस्ता समस्याहरू आउँदैनथे।
शिक्षा क्षेत्रमा अलिकति विकृत राजनीति बढी मात्रामा देखा पर्यो, जसका कारणबाट अलिकति पछाडि परियो, विश्वविद्यालयहरू पछाडि बढे, विकृत राजनीति छ।
हजुर हजुर
अब यसलाई चाहिँ निराकरण गर्नुपर्ने आवश्यकता देखा पर्यो। र अहिलेका पदाधिकारीहरू, कतिपय पदाधिकारीहरू हामी राजनीति तटस्थ रहेर अगाडि बढेका छौँ भन्नुभएको छ, निष्पक्ष किसिमले।
हजुर।
यो वास्तविक धरातलमा यो रहन सक्छ?
होइन, यसो छ, यसलाई कसरी हेर्नुपर्छ भने विश्वविद्यालय र राजनीति दुईटा अलग अलग पाटो हुन्। तर
राजनीति आवश्यक पनि पर्छ।
कहिलेकाहीँ के हुन्छ भने हामी यथार्थ धरातलभन्दा बाहिर जान पनि सक्दैनौँ। विश्वविद्यालयहरू जहिले पनि के हुन् भने विचार सिर्जना गर्ने केन्द्रहरू हुन्। विश्वविद्यालय भनेकै ज्ञान सिर्जना गर्छ, ज्ञानले विचार पैदा गर्छ, विचारले के गर्छ, राजनीतिलाई अगाडि डोर्याउँछ, नेतृत्वको विकास गर्छ। त्यसैले विश्वविद्यालयभित्र राजनीति र विश्वविद्यालय अलग हुन् भनेर हेर्न चाहिँ हामी सक्दैनौँ। तर हामीले त्यो राजनीतिलाई कति हदसम्म हामीले चाहिँ प्रयोगमा ल्याउने र त्यसको डिमार्केसन, विश्वविद्यालयका विशुद्ध प्राज्ञिक शैक्षिक कार्यक्रमहरू र राजनीतिको जुन सीमा हो, यो सीमालाई कहाँनिरबाट हामीले चाहिँ छुट्याउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पाटो हो। र वास्तवमा पछिल्लो कालमा आएर राजनीति मात्रै होइन कि राजनीतिको नाममा विभिन्न किसिमका विकृति बढेको हो। राजनीतिको विकृति होइन कि राजनीतिको नाममा, जसले गर्दाखेरि चाहिँ काम गर्न कतिपय अवस्थामा
अप्ठ्यारो, यहाँहरू जस्ता पदाधिकारीहरूलाई अप्ठ्यारो रह्यो,
असहज भएको हो। विशुद्ध राजनीतिक हिसाबले हामीले डिल गर्नुपर्दा त्यो त्यति गाह्रो हुन्न, किनभने राजनीतिक सङ्गठनहरूसँग, औपचारिक सङ्घ सङ्गठनहरूसँग हामीले चाहिँ कतिपय कुराहरूमा सहमति सम्झौता, कहिलेकाहीँ हामीले बाटो बिरायौँ भने पनि ल है तपाईँहरूले चाहिँ यो चाहिँ गलत किसिमले काम गर्दै हुनुहुन्छ भनेर हामीलाई सही बाटोतर्फ उन्मुख गराउन पनि उहाँहरूको मार्गनिर्देशन हुनसक्छ।
त्यहाँ त खबरदारी गर्नु पनि सकिन्छ, तपाईँहरूले पनि पर्खुनुहोस् है, हामी राम्रो गर्दैछौँ भन्न पनि सक्नुहुन्छ।
हो, अनि हामीले गर्दा पनि ए यहाँ फेरि भोलि यस्तो हुन्छ है, यो चाहिँ दबाब आउन सक्छ है, यसको हामीले गलत काम गऱ्यौँ भने भनेर हामीलाई सही बाटोमा काम गर्न पनि प्रेरित गर्छ। तर राजनीतिलाई चाहिँ गलत रूपले प्रयोग गरियो, व्यक्तिगत स्वार्थको लागि प्रयोग गरियो भने चाहिँ त्यसले समस्या सिर्जना हुँदो रहेछ। त्यसैले यसलाई चाहिँ हामीले सही रूपले प्रयोग गर्दै लाने हो भने चाहिँ अहिलेको स्थितिमा पनि हामीले चाहिँ विश्वविद्यालयलाई अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छ।
सेवा आयोगलाई तन्दुरुस्त बनाउन के गर्नुपर्छ होला? वास्तवमा अब सेवा आयोग प्रवेश गर्दै गर्दाको अहिलेको पाठ्यक्रमलाई पनि यहाँले हेर्नुभएको छ, त्यसको मूल्याङ्कन कसरी गर्नुहुन्छ यहाँले?
हो, वास्तवमा
कतिपयले यो अलिकति अस्वाभाविक छ भन्ने आवाज पनि उठेको छ।
हो, हामीले विगतका परीक्षाहरू र विगतका पाठ्यक्रमहरूलाई हामीले सिंहावलोकन गऱ्यौँ, पुनरावलोकन गऱ्यौँ र अहिले पछिल्लो कालमा हामीले के महसुस गऱ्यौँ भने वास्तवमा पाठ्यक्रमकै कारण, हाम्रा कार्यविधिहरूकै कारण हामीले जुन रिजल्ट दिनुपर्ने थियो त्यो दिन सकेनछौँ भन्ने कुराको महसुस भयो। विभिन्न हाम्रा चाहिँ सरोकार पक्षहरूसँग हामीले छलफल गऱ्यौँ र त्यसको आधारमा हामीले कर्मचारीहरूको पाठ्यक्रम शिक्षकहरूको पाठ्यक्रमलाई पुनरावलोकन गर्ने, परिमार्जन गर्ने प्रक्रियालाई हामीले अगाडि बढाइसकेका छौँ र केही पाठ्यक्रमहरू त अन्तिम रूपमा पनि आइसकेका छ र अब नयाँ खोल्ने विज्ञापनहरूमा हामीले नयाँ पाठ्यक्रमहरू र नयाँ कार्यविधि अनुसार चाहिँ हामी त्यसलाई अगाडि बढाउने क्रममा हाम्रो तयारी भएको छ।
भनेपछि परिमार्जित हुन्छ पाठ्यक्रम,
परिमार्जन करिब करिब अन्तिम अवस्थामा पुगिसकेको छ।
विषय एकातिर, करिकुलम एकातिर अवस्था, जुन विषयसँग त्यसको गहनतम विषयवस्तुसँग आवश्यकै नपर्ने कन्टेन्ट चाहिँ ल्याएर जोडिदिने कार्य भएको छ।
हो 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 त्यस कुरालाई हामीले चाहिँ हटाएर अब चाहिँ विषय केन्द्रित होइन, त्यो कुरा हाम्रो करिब करिब अन्तिम भइसकेको छ।
त्यसको प्रक्रियामा जाँदा फेरि लामो होला नि त फेरि सर।
अब चाहिँ पाठ्यक्रम निर्माणको क्रम हामीले अन्तिम तहमा पुर्याइसकेका छौँ। अब छिट्टै नै त्यो पाठ्यक्रम पुरा हुन्छ र त्यसलाई हामी कार्यान्वयनमा लैजान्छौँ र त्यसले चाहिँ विगतमा जुन पाठ्यक्रमको कारणले जुन हाम्रा परिणामहरूमा असर परेको थियो, कतिपय दरबन्दीहरू नै रिक्त रहे, हामीले चाहिँ आवश्यकता रहँदा रहँदै पनि हामीले चाहिँ आवश्यक जनशक्ति प्राप्त गर्न सकेनौँ।
रिक्त रहे आवश्यक जनशक्ति।
त्यसले गर्दाखेरि त्यो कुरालाई हामीले परिमार्जन गरेर अब चाहिँ पाठ्यक्रम चाहिँ विषय केन्द्रित र आवश्यकता अनुसारको मात्रै पाठ्यक्रम निर्माण गर्ने क्रममा हामी लागेका छौँ।
भनेपछि अहिलेको पाठ्यक्रमलाई चाहिँ दोष लाउनु पर्ने अवस्था छ।
केही त्यसमा प्राविधिक त्रुटिहरू थिए, केही प्राविधिक समस्याहरू आए, जसले गर्दाखेरि उम्मेदवारहरूलाई पनि त्यो चाहिँ निरुत्साहित बनायो मात्रै होइन कि आफूले चाहेर जुन विषयमा उसले परीक्षा दिँदैछ त्यो विषयभन्दा फरक कुराहरू पनि जान्नुपर्ने अवस्थाहरू त्यहाँ आए, फरक विषयहरू, फरक कुराहरू, जसले गर्दाखेरि हामी र
निरुत्साहित बनायो, फरक शैली, फरक कुरा, शिक्षण सिकाइमा त्यसले प्रभाव पार्दैन।
शिक्षण सिकाइमा त्यसले प्रभाव पार्दैन। शिक्षण सिकाइ अलग्ग पाटो हो, उसले जे पढेर जे सिकेर आएको छ त्यही विषयको चाहिँ मूल्याङ्कन हामीले यहाँ गर्ने हो।
अहिले चाहिँ भएन त्यो कुरा चाहिँ, अब चाहिँ गर्नु आवश्यक छ।
अब त्यसमा चाहिँ अलिक हाम्रो कमी कमजोरी विगतमा रहेको देखियो पाठ्यक्रममा।
अब यस्तो छ, गुणस्तरीय जनशक्ति प्रवेशलाई कसरी लिनुभएको छ र अहिले प्रवेश भइरहेका जनशक्तिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र अहिले विश्वविद्यालयमा जुन उपप्राध्यापकदेखि लिएर रिडरदेखि लिएर प्राध्यापकसम्मका विभिन्न जनशक्तिहरू हुनुहुन्छ, त्यस्तै कर्मचारीहरूमा त्यत्तिकै रहनु भएको छ। यो जनशक्तिले विश्वविद्यालयलाई चुस्तदुस्त बनाउन सक्छ अथवा उहाँहरूलाई अपग्रेड गर्नुपर्ने आवश्यकता देखिएको छ?
अब सबभन्दा ठुलो चुनौती नै अहिले के छ भने विश्वविद्यालयलाई अहिलेको माग अनुसार 21औँ शताब्दीको माग अनुसारको जनशक्तिको आवश्यकता छ, जसले चाहिँ प्रविधिमा पनि उत्तिकै ऊ सक्षम छ, दक्ष छ र आफ्नो विषय ज्ञानलाई पनि उसले चाहिँ राम्रोसँग प्रयोग गर्न सक्दछ। त्यस्तो जनशक्तिको आवश्यकता छ। त्यही कुरालाई दृष्टिगत गरेर नै हामीले अहिले हरेक परीक्षाहरूमा खास गरी कर्मचारीहरूमा चाहिँ प्राविधिक ज्ञानको पनि परीक्षा लिने भनेर हामीले चाहिँ त्यो कुरालाई अगाडि बढाइ, त्यो विगतबाट थियो र यसलाई अहिले हामीले अझ बढी त्यसलाई चाहिँ केन्द्रित गरेका छौँ, त्यसलाई चाहिँ हामीले महत्त्व दिएका छौँ। र त्यसको आधारमा अब आउने जनशक्ति, खास गरी हामीमा एउटा समस्या चाहिँ के छ भने हाम्रो जनशक्तिहरू नियमित रूपले पदपूर्ति हुन नसक्दा हामीले धेरै जनशक्तिहरू चाहिँ आंशिक रूपले चाहिँ हामीले चाहिँ पदपूर्ति गरेर काम चलाउँदै गर्दा त्यहाँनिर हामीले योग्य जनशक्ति, गुणस्तरीय जनशक्तिको अपेक्षा गर्न अलिक गाह्रो हुँदो रहेछ, किनभने हामीले अत्यन्त न्यून पारिश्रमिकमा सेवा लगाइरहेका हुन्छौँ अनि उसले आफ्नो जीविकोपार्जनको लागि कतिवटा शैक्षिक संस्थाहरूमा गएर अध्यापन गरेर अनि बल्ल उसले चाहिँ आफ्नो जीविका गर्न सक्ने अवस्था हुन्छ। त्यो हामीले पनि उसलाई ल तिमीले यहाँ मात्रै अध्यापन गर, हामी तिम्रो चाहिँ आवश्यकता अनुसार हाम्रो चाहिँ तोकिएको आधारमा हामी यति पारिश्रमिक दिन्छौँ भन्न सक्ने अवस्था रहेन, जसले गर्दाखेरि नियमित रूपले हामीले दक्ष जनशक्तिलाई स्थायी प्रक्रियाबाट हामीले जति धेरै लिन सक्छौँ त्यति नै हामी उहाँहरूबाट चाहिँ के गर्न सक्छौँ भने उहाँहरूको पनि त्यो गुणस्तरीय यो शिक्षामा चाहिँ योगदानको अपेक्षा गर्न सक्छौँ। त्यसैले हामीले नियमित रूपले जनशक्ति आपूर्तिको प्रक्रियालाई अगाडि बढाएर र उहाँहरूलाई बढीभन्दा बढी चाहिँ हामीले कक्षा कोठा, अनुसन्धान र हाम्रो चाहिँ उहाँहरूको वृद्धि विकासका साथसाथै समाज र उद्योगसँग जोड्न सक्छौँ वा व्यवसायसँग हो त्यससँग जोड्न पर्यो।
वृद्धि विकासमा व्यावसायिक प्रविधिसँग जोड्न, जो अहिले युवा पलायन छन्, कक्षा कोठा खाली छन्,
चुनौती कहाँनिर छ भने आज हामीले जुन ज्ञान दिइरहेका छौँ एउटा सैद्धान्तिक ज्ञानहरू मात्रै बढी दिइरहेको, बढी हाम्रो फोकस केही अब प्राविधिक विषय बाहेक अन्य विषयहरूमा हामीले सैद्धान्तिक ज्ञान बढी दिइरहेका छौँ, तर हामीले हाम्रो ज्ञानलाई समाजसँग, व्यवहारमा र उद्योगसँग, उनीहरूको पेसा व्यवसायसँग जोड्न सकिरहेका छैनौँ।
व्यवहारमा घटेको छ कि छैन?
त्यो जोड दिने हो भने विद्यार्थी पनि आफ्नो ज्ञानलाई प्रयोग गर्न सम्बन्धित निकायहरूमा पुग्छ, समाजमा जान्छ। त्यसै गरी चाहिँ विभिन्न पेसा व्यवसायहरूसँग सम्बन्धित क्षेत्रहरूमा गएर उसले चाहिँ नयाँ नयाँ ज्ञान, त्यहाँको चाहिँ आवश्यकताहरू पनि बुझ्छ। शिक्षकले पनि त्यो बुझेर कक्षा कोठामा आफ्नो शिक्षण कार्यहरूलाई अगाडि बढाउँछ, त्यसको लागि आफू अपडेट हुन्छ। र यो कुरामा हामीहरू कहीँ न कहीँ कमी कमजोरी भएको कारणले हामीले गुणस्तरीय शिक्षा त भन्छौँ, तर गुणस्तरीय शिक्षा व्यवहारमुखी, गुणस्तरीय शिक्षा वास्तवमा हाम्रो चाहिँ आवश्यकता अनुसारको चाहिँ दिन नसकिरहेको हो। र त्यसलाई हामीले त्यस किसिमको पाठ्यक्रम परिमार्जन गरेर त्यस किसिमको शिक्षण प्रक्रियाहरूलाई अगाडि बढाउन सक्यौँ भने वास्तवमा हाम्रो जनशक्ति पनि गुणस्तरीय हुन्छ र हाम्रो त्यो जुन हामीले जसलाई शिक्षा दिइरहेका छौँ उसले पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्छ।
त्यही त पुरानै ढर्राको करिकुलम र पुरानै प्रविधि ज्ञान सिपसँग अभ्यस्त रहेका प्राध्यापक अथवा उपप्राध्यापक रिडर जो भए पनि अथवा अध्यापकहरू रहँदाखेरि पनि विद्यार्थीहरूमा निराशा पैदा भयो र फलतः उनीहरू अन्यत्र विकल्प खोज्न।
हो, वास्तवमा विद्यार्थीहरूले खोजिरहेको कुरा के हो भने अहिलेको स्थितिमा उसले जे अध्ययन गरिरहेछ त्यसको उपयोगिता के छ, त्यो कहाँ गएर उपयोग गर्ने, होइन, के को लागि मैले पढ्ने भन्ने कुरा सोचेर ऊ आइरहेको हुँदो रहेछ।
बजार के छ,
र तर उसले ज्ञान प्राप्त गरिसकेपछि अब ऊ मैले प्राप्त गरेको ज्ञानको आधारमा मैले कहाँनिर चाहिँ काम पाउँछु त भन्दै ऊ खोज्दै हिँड्छ। तर हामीले के बुझिरहेका छैनौँ भने ज्ञानका दुईटा पाटा हुन्छन्। एउटा हाम्रो ज्ञान विशुद्ध ज्ञान हो। विश्वविद्यालय भनेको ज्ञान निर्माण गर्ने थलो हो। त्यसले हरेक सेक्टरको लागि, हरेक क्षेत्रको लागि नयाँ नयाँ ज्ञानहरू दिन्छ। दोस्रो, हाम्रो बजार भन्छौँ नि हामी, जसलाई बजार भन्छौँ, जहाँ चाहिँ हाम्रा जनशक्ति खपत हुन्छन्, त्यो बजारको आवश्यकता अनुसारका जनशक्ति उत्पादन गर्ने हो दुईटा। एउटा ज्ञान, त्यो ज्ञान सधैँ काम लाग्छ, ज्ञान त सधैँको लागि काम हो, तर कुन बेला काम लाग्छ थाहा छैन। हाम्रो देशलाई एउटा पुरातत्ववेत्ता पनि चाहिन्छ, एउटा भूगोलवेत्ता पनि चाहिन्छ, एउटा भूगर्भवेत्ता पनि चाहिन्छ, एउटा चाहिँ हाम्रो सीमाविद पनि चाहिन्छ, हाम्रो चाहिँ नापी विशेषज्ञ पनि चाहिन्छ। तर यी जनसङ्ख्या मास स्केलमा चाहिन्छ भन्ने होइन नि, चाहिन त चाहिन्छ, हामीलाई 2 जना भए पनि चाहिन्छ, 5 जना भए पनि चाहिन्छ, इतिहासकार भयो 5 जना भए पनि चाहिन्छ।
कति चाहिन्छ भन्ने कुरा हो।
यो पनि हामीले संरक्षण गर्नुपर्छ। भनेको परम्परागत ज्ञान र मुलुकलाई चाहिने यस्ता विधाहरू जुन विधा कुनै न कुनै बेला हामीलाई आवश्यक पर्छ ज्ञानका, यो पनि हामीलाई चाहिन्छ।
ज्ञानका स्रोतहरू हाम्रो लागि आवश्यक पर्छ।
हामीलाई हाम्रो बजारलाई चाहिने जनशक्ति पनि चाहिन्छ। त्यो दुइटैलाई हामीले ख्याल गरेर हाम्रा पाठ्यक्रमहरू परिमार्जन निर्माण गरिनुपर्छ। जुन बजारको आवश्यकता छ त्यो बजारसँग हामीले कोअर्डिनेट गरेर उसलाई कस्तो जनशक्ति चाहिएको पाठ्यक्रमहरू त्यही किसिमले हामीले परिमार्जन गर्नुपर्छ। जस्तो उदाहरणको लागि कुनै समयमा हामीलाई के आवश्यकता थियो भने हामीलाई चाहिँ बजारमा मार्केटिङ गर्ने मान्छेको आवश्यकता थियो, मार्केटिङको ज्ञान आवश्यक थियो, ह्युमन रिसोर्स डेभलपमेन्टको आवश्यकता थियो, होइन। तर अब समय परिवर्तन भयो, अब हामीलाई कस्तो जनशक्ति चाहियो, हामीलाई डिजिटल मार्केटिङको कुरा, डिजिटलाइजेसनको कुराहरू, होइन। हामीलाई चाहिँ जस्तै अहिले हामीले देखिरहेका छौँ एआईसँग सम्बन्धित सफ्टवेयरहरू विभिन्न डेभलप गरेर चाहिँ अहिले नेपालमै बसेर विभिन्न सफ्टवेयरहरू डेभलप गरेर बेचेर आफ्नो जीविकोपार्जन गरेर करोडौँ कमाउने जनशक्ति पनि यहीँ छ।
एआईसँग सम्बन्धित बिक्री वितरण गरेर करोडौँ चाहिँ भित्र।
भनेपछि त्योसँग रिलेटेड जनशक्ति के अरे विषयहरूलाई बढी प्रमोट गर्नुपर्ने हुन्छ। भनेपछि त्यस अनुकूल अब त्यो फेरि सेक्टर कस्तो छ भने छिट्टो परिवर्तन हुँदै जान्छ। त्यो
यसको मतलब नयाँ पुस्ताको मनोविज्ञान साइकोलोजीलाई हामीले एडप्ट गर्न सकेका छैनौँ।
हो नयाँ पुस्ताको निड र साइकोलोजी एउटा, बजारको चेन्जिङ नेचर, मार्केटको जुन चेन्जिङ नेचर हुन्छ त्यो चेन्जिङ नेचरलाई पनि बुझेर हामीले हाम्रो पाठ्यक्रमहरूलाई छिटो छिटो परिमार्जन गर्नुपर्छ। तर हामी कहाँ के छ भने लामो समयसम्म पाठ्यक्रम परिमार्जन नभई बसिरहने, त्यही यथावत पुरानै पाठ्यक्रम चलिरहने। हामीले विगतमा पनि जुन पाठ्यक्रमहरू सञ्चालन गऱ्यौँ, लामो समयसम्म 5-7 वर्षसम्म चाहिँ एउटै पाठ्यक्रम पढायौँ। अनि त्यसपछि हामीले जुन पाठ्यक्रम परिमार्जन गर्छौँ, पाठ्यक्रम परिमार्जन भएर 2 वर्ष पुगिसकेका हुँदैन, यता निड अर्कैतिर गइसकेको हुन्छ है।
फेरि
हाम्रा कतिपय विषयहरू समय सापेक्ष हुन्छ, अद्यावधिक हुन सक्दैन हो।
समय सापेक्ष भएन, अद्यावधिक हुन सकेनन्।
त्यसलाई हामीले एकदम नियमित प्रक्रियाबाट अद्यावधिक गर्दै, मार्केट स्टडी गर्दै, हाम्रो चाहिँ ग्लोबल हाम्रो चाहिँ यो जब मार्केटमा कस्तो निड छ, कस्तो चाहिँ डिमान्ड छ, ट्रेन्ड के छ जबको चाहिँ त्यो हेरेर हामीले पाठ्यक्रमहरूलाई क्रमिक रूपले सुधार्दै लग्न सक्यौँ। त्यसलाई हामीले बजारसँग जोड्न सक्यौँ भने चाहिँ के हुन्छ भने हाम्रा जनशक्तिहरू पढ्नको लागि मात्रै भनेर बाहिर जानुपर्ने क्रम रोकिन्थ्यो।
तर हेलचेक्राइ छ नि सर, वास्तवमा पढाइ हुन्छ नेपाली माध्यमबाट अनि सोधिन्छ प्रश्न अङ्ग्रेजी माध्यमबाट, विभिन्न किसिमका प्रकृतिहरू पुस्तकहरू नेपाली माध्यममा हुने गर्छन्, फेरि अङ्ग्रेजी माध्यममा सोधिन्छ। माध्यमलाई नै आशय बनाएर कतिपय अवस्थामा विवाद भएका अवस्था पनि छन् विश्वविद्यालयभित्र।
त्यो
अत्यन्तै हेलचेक्राइ अवस्था रहेको छ।
अब यसमा चाहिँ विगतमा त्यस्ता केही प्रश्नहरू उठे, अहिले चाहिँ विश्वविद्यालयले त्यसलाई सम्बोधन गरिसकेको छ। अहिले चाहिँ प्रश्नपत्रहरू अङ्ग्रेजी र नेपाली दुईटै भाषामा सोध्ने भनेर निर्णय भइसकेको अवस्था हो।
सेवा आयोगलाई पनि त्यसरी नै अगाडि बढाइएको छ।
सेवा आयोगमा पनि अङ्ग्रेजी र नेपाली दुईटै भाषा छ। यद्यपि विगतमा चाहिँ नेपाली भाषामा मात्रै प्रश्नहरू सोध्ने त्यो मूल पहिलो पत्रको भन्ने थियो सेवा आयोगमा पनि, त्यो अहिले परीक्षा त्यही भइरहेछ, त्यसलाई हामीले चेन्ज गर्न सकेनौँ। तर अब चाहिँ अङ्ग्रेजी र नेपाली दुईटै भाषा माध्यमबाट प्रश्न सोध्ने, विश्वविद्यालयका परीक्षाहरूमा पनि अरू परीक्षाहरूमा पनि अङ्ग्रेजी र नेपाली दुईटै भाषामा प्रश्नहरू सोध्ने भन्ने निर्णय भइसकेकोले अब त्यो समस्या चाहिँ रहेन।
माध्यमबाट
तर यहाँनिर म एउटा कुरा के जोड्न चाहन्छु भने वास्तवमा भाषा र नलेज भन्ने कुरा फरक कुरा हो, होइन?
फरक पाटो हो, माध्यम हो भाषा त।
भाषा भनेको माध्यम मात्रै हो। हामीले देख्छौँ विभिन्न मुलुकहरूमा उनीहरूको आफ्नै भाषामा शिक्षा दिएको छ, होइन?
विकास छ त। अब चीनले आफ्नै भाषाबाट विकास गरिरहेको छ,
चीनमा गयो भने चिनिया भाषामै उनीहरूले शिक्षा दिन्छन्, रसियामा गयो भने रसियन भाषामा दिन्छन्, जर्मनी फ्रान्समा गयो भने उनीहरूले आफ्नै भाषामा दिन्छन्।
कोरियामा त्यही छ,
भाषा महत्त्वपूर्ण कुरा होइन, तर ज्ञान चाहिँ उसले कति प्राप्त गर्न सक्यो कि सकेन। तर हाम्रो जस्तो देशमा चाहिँ भाषाको पनि ठुलो महत्त्व हुँदो रहेछ, किनभने हामीले ग्लोबल मार्केटमा अन्तर्राष्ट्रिय उसमा चाहिँ हाम्रो पहिचानलाई स्थापित गर्न, हाम्रो ज्ञानलाई डेलिभर गर्न पनि हामीले चाहिँ भाषा जान्नुपर्ने आवश्यकता देखियो।
अरूको भाषा पनि जान्नु आवश्यक छ।
अरूको भाषा पनि जान्न आवश्यक पर्यो, किनभने हाम्रो भाषाको महत्त्व बाहिर छैन जति अरू विकसित मुलुकहरूको भाषाको महत्त्व छ। त्यसैले हामीले चाहिँ दुईटै भाषालाई प्रायोरिटी दिनुपर्ने आवश्यकता छ। र खास गरी चाहिँ उच्च शिक्षामा चाहिँ नेपाल जस्ता मुलुकहरूमा अङ्ग्रेजी भाषाको महत्त्व अलिक बढी नै छ। यदि हामीले राम्रोसँग डेलिभर गर्न सक्यौँ भने हामीले प्रतिपादन गरेका ज्ञानको पनि प्रचार प्रसार हुन सक्दो रहेछ। नेपालीमा लेखेको पुस्तक र अङ्ग्रेजीमा लेखेको पुस्तकमा बजार पनि फरक छ। तपाईँले जुन अनुसन्धान, गहन अनुसन्धान गरेर नेपालीमा लेख्नुभयो भने त्यसका पाठक सीमित हुन्छन्, त्यसको चाहिँ प्रभाव सीमित हुन्छ। तर त्यही कुरा अङ्ग्रेजीमा प्रकाशन गरिदिनु हो भने त्यसको प्रभाव व्यापक हुन्छ। तर त्यसैले विश्वविद्यालयले अहिले चाहिँ दुवै भाषालाई चाहिँ उत्तिकै स्थान दिएर निर्णय गरिसकेको हुनाले अब त्यो सायद समस्या नआउला।
अब वास्तवमै यो विषय विज्ञ दक्ष जनशक्ति उत्पादन गर्नका लागि चाहिँ समस्या चाहिँ अझै देखा परिरहेको छ। विश्वविद्यालयकै करिकुलमले गर्दा हो या अघि मैले भने अद्यावधिक हामीले गर्न नसकेका कारणले गर्दा हो?
त्यो आंशिक रूपले दुवै हो। पाठ्यक्रमलाई पनि हामीले समयानुकूल अद्यावधिक गर्न आवश्यक छ कतिपय ठाउँहरूमा।
त्यही त अघि यहाँले भन्नुभयो प्राप्ताङ्क पनि ल्याउन नसक्ने अवस्था सिर्जना भएको छ।
यद्यपि हो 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 त्यो पनि त्यो देखियो, त्यो पनि। त्यसैले कतिपय विषयहरूमा हाम्रा पाठ्यक्रमहरू, नयाँ विषयहरूमा पाठ्यक्रमहरू चाहिँ अपडेटेड छन्, तर पुराना जति पनि हाम्रा परम्परागत चल्दै आएका विषयहरूलाई चाहिँ हामीले अझै पनि त्यो लेभलमा पुर्याउन सकिरहेका छैनौँ परिमार्जन गरेर। सेवा आयोगको सन्दर्भमा पनि हामीले चाहिँ खास गरी कर्मचारीहरूकोमा त हामीलाई त्यति समस्या हुँदैन, तर शिक्षकहरूको सन्दर्भमा किनभने हामीसँग थुप्रै विषयहरू छन्। हामीलाई पाठ्यक्रम निर्माण गर्दाखेरि पनि हामीले हरेक करिब करिब 150-200 विषयका दरबन्दीहरू खुल्छन् र प्रत्येक विषयको हामीलाई पाठ्यक्रम आवश्यक पर्छ। र हाम्रो नियमले के भन्छ भने कुनै पनि विषयमा स्नातक र स्नातकोत्तर तहको चाहिँ उसले पढेका विषयहरूकोबाट चाहिँ हामीले प्रश्न सोध्ने भन्ने छ। तर त्यहाँभित्र यति धेरै विषयहरू छन् र यति धेरै त्यसका स्पेसलाइजेसन एरियाहरू छन्, ती सबैलाई, ती क्षेत्रहरूलाई हामीले चाहिँ समावेश गरेर अनि पाठ्यक्रम निर्माण गर्न निकै कठिन कार्य हो।
क्षेत्रहरू समाविष्ट गर्नुपर्छ।
तर पनि हामीले अहिले हालसालै मात्रै पनि सबै विभागीय प्रमुखहरूलाई बोलाएर सेवा आयोगले चाहिँ छलफल गराएर यो खास गरी चाहिँ प्रत्येक विषयमा तपाईँहरूले आफ्ना कुन कुन विषय चाहिँ सबै विद्यार्थीले पढ्नै पर्ने विषयहरू हुन्, कुन कुन विषयहरूबाट चाहिँ प्रश्न सोध्नुपर्छ एउटा चाहिँ परीक्षाको लागि, त्यो तपाईँहरूले चाहिँ दिनुहोस् भनेर हामीले माग गरेका छौँ, जुन कि पहिलेको पाठ्यक्रममा थिएन।
स्पेसिफिक एउटा चाहिँ
पहिलेको पाठ्यक्रममा चाहिँ त्यो अलिकति अमूर्त किसिमको थियो, जहाँ विषयगत भन्थ्यो तर विषयमा के के भन्ने कुरा खुल्दैन थियो। त्यो कुरालाई खुलाएर चाहिँ हामीले चाहिँ अब पाठ्यक्रम निर्माण गर्ने प्रक्रियामा हामी गएको हुनाले सम्भवतः यसले आगामी परीक्षाहरूमा चाहिँ हाम्रा परीक्षार्थीहरूलाई धेरै सहज हुनेछ पढ्न पनि र विभागहरूलाई पनि वास्तवमा के विषयमा बढी हामीले फोकस गर्नुपर्नेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि त्यो कुराको ज्ञान हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सेवा आयोग वास्तवमै एउटा महत्त्वपूर्ण एउटा जिम्मेवार एउटा निकाय हो।
हजुर
त्रिभुवन विश्वविद्यालय त्यसमा पनि बढी मात्रामा रहने गर्दछ। यहाँको त्यसको पदाधिकारीका रूपमा अथवा अध्यक्षका रूपमा रहनुभएको छ। वास्तवमै सेवा आयोगले अहिले लोकसेवा आयोगसँग मिलेर सामञ्जस्यता कायम गरेर मानव स्रोतहरू प्रवेश गराउने परिपाटी राखेको छ।
हजुर,
यो के छ, त्रिभुवन विश्वविद्यालय आफैमा पूर्ण हुन सकेन अथवा सेवा आयोगले आफैले गर्न नसकेका कारणले गर्दा त्यो गर्नु पर्यो अथवा विश्वसनीयताका लागि गर्नु पर्यो?
होइन, अब सेवा आयोगले आफै हो प्रश्नहरू उठेका छन् र खास गरी
यसको बारेमा पनि आवाज उठ्ने गर्छ सर धेरै जसो। त्रिभुवन विश्वविद्यालयले किन लगेर उता लगेर जोस्यो भन्ने किसिमका आवाजहरू उठेको छ।
हो त्यो विषयमा अब अदालतमा पनि यस विषयहरूमा प्रश्नहरू उठेका छन् होइन। तर हाम्रो दृष्टिकोण के हो भने सेवा आयोग असक्षम होइन, सेवा आयोग आफै यस्ता परीक्षाहरू सञ्चालन गर्न सक्षम छ, गर्दै आइरहेको पनि हो।
विगतदेखि गर्दै आएको हो।
र लोकसेवा आयोगमा पनि जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू पनि त्रिभुवन विश्वविद्यालयबाटै शिक्षित दीक्षित हुनुहुन्छ। त्यसैले त्रिभुवन विश्वविद्यालय स्वयंले चाहिँ गराउन सक्ने भन्ने होइन। तर विगतमा हाम्रा केही समयदेखि सेवा आयोगले गरेका काम कारबाहीहरूमा धेरै प्रश्नहरू उठे र ती प्रश्नहरू विश्वसनीयताको सन्दर्भमा, पारदर्शिताको सन्दर्भमा विभिन्न प्रश्नहरू उठिसकेपछि अब त्यसलाई निराकरण गर्नको लागि खास गरी सेवा आयोगको छविलाई अब विश्वविद्यालयमा, समाजमा चाहिँ फेरि त्यसलाई पुनर्स्थापित गर्नको लागि हामीले गरेका काम कारबाहीहरू विश्वसनीय छन्, निष्पक्ष छन्, पारदर्शी छन् भन्ने कुरालाई पुनर्स्थापित गर्ने उद्देश्यले हामीले चाहिँ लोकसेवा आयोग जो संवैधानिक निकाय हो र जसले अहिले निजामती तथा अन्य सबै सङ्घ सङ्गठनहरूको चाहिँ नेपाल सरकारका स्वामित्व प्राप्त सङ्गठनहरूको परीक्षा सञ्चालन गर्दैछ, उसले गरेको परीक्षामा प्रश्न उठ्दैन।
स्वच्छ देखाउनका लागि
त्यसैले केही समय हामीले लोकसेवासँग समन्वय गरेर, वास्तवमा लोकसेवालाई दिएको भन्दा पनि लोकसेवासँग हामीले समन्वय गरेर यो परीक्षा चाहिँ हामी पारदर्शी रूपले विश्वसनीय ढङ्गले हामीले सञ्चालन गर्छौँ है भन्ने उद्देश्यले मात्रै लोकसेवासँग सहयोग लिएको।
समन्वय गरेर
र अर्को कुरा चाहिँ सहजीकरण हुन्छ, किनभने त्रिवि ऐनमा पनि छ लोकसेवाको सदस्य चाहिँ हाम्रो पदेन सदस्य हुने व्यवस्था सेवा आयोगमा, जसले गर्दाखेरि लोकसेवाको सहयोग लिएर हामीले परीक्षा सञ्चालन गर्यौँ भने त्यो विश्वसनीय हुन्छ र अझ हामीलाई पनि त्यसले के गर्छ भने अझ ट्रेन गराउँछ।
यहाँहरूलाई सहजीकरण हुन्छ यसरी अगाडि बढ्दाखेरि।
किनभने ल यस्तो हामीले यसरी गऱ्यौँ भने चाहिँ परीक्षा चाहिँ पारदर्शी र विश्वसनीय हुन्छ है भन्ने कुरामा लोकसेवाको प्र्याक्टिसलाई पनि हामीले चाहिँ ग्रहण गर्न सक्छौँ भन्ने हिसाबले हामीले लोकसेवाको सहयोग लिएको हो।
अब यो विशेष गरेर कार्यविधिकै आधारमा विश्वविद्यालय चल्यो भन्ने किसिमका आवाजहरू पनि उठ्छ।
हजुर
विश्वविद्यालयको नियम वास्तविक नियम भन्दा पनि नीति नियम भन्दा पनि तत्काल क्रिएट गरेर कार्यविधि बनाएर त्यसका आधारमा विश्वविद्यालय सञ्चालन गरियो भन्ने किसिमको आवाज आउँछ त्रिवि पदाधिकारीहरूले।
हजुर, अब यो प्रश्नको चाहिँ अब जवाफ मैले आधिकारिक रूपले दिन सक्ने अवस्था होइन,
यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? तथापि यहाँ पनि त सम्बद्ध विश्वविद्यालयसँग हुनुहुन्छ,
किनभने हामी, म यसमा भन्दैछु, हामी पनि विश्वविद्यालयले निर्माण गरेका नीति नियम कार्यविधिहरूको आधारमा काम गर्ने निकाय पर्यौँ। तर पनि के हुन्छ भने वास्तवमा सैद्धान्तिक रूपले भन्ने हो भने हामीले ऐन नियमबाट जति धेरै हामीले चाहिँ सही रूपले काम गर्न सक्छौँ,
त्यति सहज हुँदैन,
न्यायपूर्ण ढङ्गले काम जति गर्न सक्छौँ, त्यति धेरै हामी कार्यविधिहरूमा निर्देशिकाहरूमा गयौँ भने त्यो कामहरूको विश्वसनीयता र त्यसको चाहिँ त्यसमा चाहिँ धेरै प्रश्नहरू उठ्ने सम्भावनाहरू हुन्छन्, विवादहरू आउँछन्।
विवादहरू आउँछन्।
किनभने कतिपय कुराहरू नियममा उल्लेख नभएका, ऐनमा उल्लेख नभएका कुराहरू पनि आउने सम्भावनाहरू कार्यविधिमा हुन्छ। त्यसैले ती कुराहरू अलिक बढी विवादित हुने सम्भावना हुने हुनाले सकेसम्म मेरो सुझाव चाहिँ के हो भने यहाँ विश्वविद्यालयले जुन कुरा गर्न पर्ने हो त्यसलाई नियममै समावेश गरेर, बढीभन्दा बढी नियममै समावेश गरेर चाहिँ त्यसलाई चाहिँ अगाडि ल्याइदिने हो भने यस्ता समस्याहरू भविष्यमा नआउने सम्भावना मैले देख्दछु।
के छ यो कार्यविधिलाई हामीले हटाएर पूर्णतया नियममा जानका लागि के गर्नुपर्छ? कहाँनिर चाहिँ यसको हलो अड्केको छ होला सर?
होइन, कार्यविधि भनेको चाहिँ के हो भने मैले बुझेको, अब यद्यपि म कानुनको विद्यार्थी त होइन, तर पनि मैले बुझेको के हो भने ऐनमा उल्लेख नभएका कुरा, ऐनले तोकेका कुरा नियम बमोजिम हुनेछ भन्ने कुरा नियममा उल्लेख गरिन्छ। नियमले पनि के भन्छ भने यी कुरा चाहिँ कार्यविधिले विनियमले तोके बमोजिम हुन्छ भनेको कुरामा विनियम बनाइन्छ। त्यसैले तर के हुँदो रहेछ भने कहिलेकाहीँ त्यो कार्यविधि नियमलाई व्याख्या गर्नको लागि बनाइएका कार्यविधिहरूमा पनि कहिलेकाहीँ केही नयाँ कुरा पनि त्यहाँ प्रवेश गराइँदो रहेछ। केही कुराहरू जुन नियमले नबोलेका कुरा पनि प्रवेश हुँदाखेरि चाहिँ त्यसले समस्या भोलि सिर्जना गर्छ। त्यसैले त्यस्ता कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि हामीले नियमलाई मै समावेश गरिदिउँ, सिनेटबाटै त्रिवीको सभाबाटै हामीले चाहिँ पारित गरेर त्यसलाई चाहिँ नियममा समावेश गरिदियौँ भने त्यो कुरोलाई चाहिँ कार्यान्वयन गर्न सहज हुन्छ।
के छ अब त्रिभुवन विश्वविद्यालयको विज्ञापनहरू निरन्तर हुन्छ भन्ने कुराको कमिटमेन्ट कसरी गर्न चाहनुहुन्छ यहाँले?
अब विश्वविद्यालयले
फेरि आवश्यक विज्ञापन, देखावटी विज्ञापन कम मात्रामा रह्यो, बढी मात्रामा
हामीले विश्वविद्यालयका पदाधिकारीज्यू, भिसी रजिस्ट्रार रेक्टरज्यूहरूसँग पटक पटकको हामीले चाहिँ छलफलमा के भनेका छौँ भने हाम्रो जति पनि रिक्त पदहरू छन्, जुन हाम्रो आवश्यकता हो अहिलेको, त्यो आवश्यकता अनुसारको चाहिँ दरबन्दी स्वीकृत गरेर हामीलाई छिटोभन्दा छिटो पठाइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। र उहाँहरूले
फेरि खाली हुँदैछ विश्वविद्यालय त।
किनभने हामीले थुप्रै हाम्रा चाहिँ दरबन्दीहरू रिक्त रहेको अवस्था छ, कर्मचारी पनि शिक्षक पनि, ती दरबन्दीहरूलाई छिटोभन्दा छिटो उहाँहरूले चाहिँ पठाइदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र उहाँहरूले अब हामी छिट्टै पठाउँदैछौँ भन्दै हुनुहुन्छ। हामी अपेक्षा गरिरहेका छौँ कि छिटोभन्दा छिटो हामीले यो दरबन्दीहरूलाई चाहिँ हामीले विज्ञापनको रूपमा प्रकाशित गर्न सकौँ।
के चाहिँ यो परीक्षा अहिले तत्कालै अब 30 गतेदेखि हुने परीक्षा त हुने नै भयो। यो परीक्षाले कतिको विश्वविद्यालयको समस्या निराकरण गर्छ अथवा यसले खासै त्यत्रो प्रभाव छोड्न सक्दैन, फर्मालिटीका लागि मात्रै गरियो?
यो परीक्षा होइन, यो परीक्षाले पनि हामीलाई करिब करिब 550 580 जति दरबन्दी हामीले फुलफिल गर्न सक्छौँ।
मेन पावर
यसबाट हाम्रो केही आंशिक हाम्रो माग चाहिँ पुरा हुन्छ। अब उत्तीर्ण कति हुन्छन् त्यसमा भर पर्छ, किनभने यो चाहिँ पुरानो कार्यविधि अनुसार यो परीक्षा भइरहेको छ। पुरानो कार्यविधिमा चाहिँ त्यो अलिकति प्रक्रियाहरू अलिकति
असजिला छन्,
जटिल छ भनौँ न। त्यसैले त्यो प्रक्रियाहरू पार गरेर मैले कति दरबन्दी फुलफिल, त्यसैले त्यसमा चाहिँ हामी तर पनि आंशिक रूपले त्यसले हाम्रो मागलाई चाहिँ त्यसले चाहिँ सम्बोधन गर्ला भन्ने हामीले विश्वास गरेका छौँ।
केही आवश्यकै छैन त्यस्ता कुराहरू।
तर त्यसपछि अब जुन नयाँ विज्ञापनहरू आउँछ त्यो नयाँ विज्ञापन छिट्टै नै आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यहाँको 1.5 वर्षको कार्यकाल छ, पक्कै पनि अब विज्ञापन गराउने, त्यसपछि परीक्षा गर्ने र नतिजा निकाल्ने, विभिन्न प्रकार अन्तर्वार्ताहरू गर्ने, यी विभिन्न प्रक्रियाहरू त रहन्छन्।
हजुर, हो,
पक्कै पनि कति पटक चाहिँ अब सक्छु जस्तो लाग्छ?
होइन, अब म जुन बेला मैले पदबहाली गर्दै थिएँ मैले चाहिँ के भनेको थिएँ भने कम्तीमा पनि मेरो 3 वर्षको कार्यकालमा 3वटा विज्ञापन चाहिँ मैले गर्छु होला भनेर मैले भनिरहेको थिएँ। तर मेरो 15 महिनाको अवधि चाहिँ एउटा पनि विज्ञापन नगरिकन बितिसक्यो। त्यसैले अब चाहिँ मैले के विश्वास लिएको छु भने अब ठिक छ, एउटै विज्ञापन दुईटै विज्ञापन मात्रै गरे पनि ठुलो सङ्ख्यामा जनशक्ति आपूर्ति गर्ने कार्यमा म सफल भएँ भने मैले चाहिँ आफ्नो कार्यकाल सफल भएको छ भन्ने मैले ठान्दछु। र त्यो मलाई विश्वास छ कि अब चाहिँ छिटै नै हामीले चाहिँ विज्ञापन प्रक्रियालाई अगाडि बढाउन सक्दछौँ। यो चाहे एउटा होस् अथवा दुईटा होस्, तर यसले विश्वविद्यालयको मागलाई सम्बोधन गर्न सक्दछ भन्ने मैले ठानेको छु।
पक्कै पनि अब यो युवा पलायनको विषयलाई यहाँले कसरी लिनुभएको छ? मैले अन्तमा जोड्न चाहिँ हामी कार्यक्रमको अन्तमा पनि रहेका छौँ।
हो, अब यो चाहिँ एउटा गम्भीर प्रश्न हो, गम्भीर विषय हो। यो विश्वविद्यालयको मात्रै होइन, समग्र मुलुककै राज्यकै यो लागि यो एउटा चिन्ताको विषय छ। किनभने उर्वर जनशक्तिहरू हामीले दैनिक रूपले हजारौँको सङ्ख्यामा हामीले चाहिँ बाहिर पठाइरहेको अवस्था छ, गइरहेको अवस्था छ। हिजो हामीले चाहिँ श्रमको लागि बाहिर जानेहरूको ताती देख्थ्यौँ, तर आज अध्ययनको लागि दिनौँ हजारौँ विद्यार्थीहरू एनओसी लिएर बाहिर गइरहेको अवस्था छ। यो चाहिँ एउटा मुलुकको लागि नै एउटा विकराल समस्या हो। यसलाई निराकरण गर्नको लागि हामीले हाम्रो शिक्षा नीतिमा, हाम्रो रोजगारी नीतिमा, रोजगारीका अवसरहरूमा, अनि त्यसपछि अध्ययनलाई चाहिँ समाजसँग व्यवसायसँग जोड्ने क्रममा जति छिटो हामीले त्यसलाई नीति निर्णयहरू गरेर अगाडि बढ्न सक्छौँ, सामूहिक निर्णयहरू राज्यकोबाट विश्वविद्यालयबाट, त्यति नै हामीले यो प्रक्रियालाई हामीले केही भए पनि नियन्त्रण गर्न सक्छौँ होला भन्ने लाग्छ। अन्यथा भोलि हामीलाई दक्ष जनशक्तिकै अभाव हुने अवस्था हामीले देख्नुपर्ने अवस्था आउन सक्ने सम्भावनाहरू, चुनौतीहरू छन्।
के छ पुनरागमन गराउनका लागि अथवा विद्यार्थीहरूलाई फर्काउने वातावरण सिर्जना गराउन पनि ठोस कदमहरू हामीले चाल्न सक्छौँ या सक्दैनौँ?
अब यो चाहिँ अब विश्वविद्यालयले चाहिँ अब गइसकेका जनशक्तिलाई फर्काउन सक्ने भन्ने चाहिँ सम्भावना अत्यन्त न्यून छ, थोरैमा सक्ला।
विश्वविद्यालयले पनि त्यो किसिमका रणनीतिहरू अगाडि बढाउन सक्छ होला।
जस्तै अब अहिले के छ भने
कार्यक्रमहरू त्यही त
विश्वविद्यालयले अहिले के गरिरहेको छ भने बाहिर गएर अध्ययन गरेर बाहिर विभिन्न विश्वविद्यालयहरूमा शैक्षिक संस्थाहरूमा चाहिँ अध्यापन कार्यमा अनुसन्धान कार्यमा लागिरहेकाहरूलाई विश्वविद्यालयमा आकर्षण गर्न भनेर छुट्टै विज्ञापन गर्ने क्रम त सुरु गरेको छ। हामीले चाहिँ विश्वविद्यालय अनुदान आयोग मार्फतबाट हामीले चाहिँ त्यस्ता जनशक्तिलाई चाहिँ फास्ट ट्र्याकबाट विश्वविद्यालयमा प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापकमा ल्याउने भनेर उहाँहरूको अनुभवलाई बाहिर उहाँहरूले सिक्नुभएको वा बाहिर उहाँहरूको चाहिँ उहाँले सिर्जना गर्नुभएको ज्ञानलाई यहाँ ल्याएर हाम्रा विश्वविद्यालयमा विद्यार्थीहरूलाई चाहिँ त्यो सेयर गराउने कार्य चाहिँ सुरु भइसकेको छ।
प्रवेश गराउने।
तर त्यो सङ्ख्या त्यति ठुलो हुँदैन जति सङ्ख्यामा हाम्रा चाहिँ विद्यार्थीहरू बाहिर जानुभएको छ। त्यो चाहिँ सङ्ख्या ठुलो नहुनाले हजुर
सरलाई मैले अन्तमा जोड्न चाहेँ, विशेष गरेर यो उपप्राध्यापक, सहप्राध्यापक अथवा विभिन्न एउटा बढुवाको कुरा रहन्छ, यसको प्रतिस्पर्धा पनि अलिक कम मात्रामा हुने गरेको छ, समय सापेक्ष रूपमा भइरहेको छैन, यो समयमा हुनुपर्ने हो भन्ने कुरा पनि अझै हुन सकेको छैन भन्ने किसिमको आवाज उठ्छ।
हो हो त्यो पनि एउटा हाम्रो
यसलाई चाहिँ कसरी लिनुभएको छ सरले? उहाँहरूको गुनासो छ, उपप्राध्यापकहरूको, हजारौँ उपप्राध्यापकहरूको त्यो गुनासो छ,
हजुर हो, त्यो एकदम उहाँहरूको गुनासो जायज छ। यसमा पनि हामीले चाहिँ विगतदेखि नै देखिरहेका छौँ, लामो समयसम्म एउटै शिक्षक चाहिँ एउटै पदमा एउटै तहमा रहनुपर्ने बाध्यताहरू हामीले देखिरहेका छौँ।
एउटै तहमा एउटै किसिमको त
त्यो हुनुका पछाडि पनि विभिन्न कारणहरूमध्ये एउटा कारण चाहिँ के हो भने समयमा विज्ञापनहरू नहुनु पनि हो। र हामी के भन्छौँ भने यीलाई यस्ता कुराहरूलाई विश्वविद्यालयले एउटा नीति बनाएर नियमित प्रक्रिया बनाइदिनुपर्छ। उहाँहरूले हरेक दरबन्दीहरू, रिक्त दरबन्दीहरूलाई नियमित प्रक्रियामा सेवा आयोगमा पठाइदिने काम गर्नुभयो भने हामी तालिकै बनाएर एउटा शिक्षकले यो थाहा पाओस् कि म कति वर्षमा म अर्को पदमा जाँदैछु, जान सक्छु, मलाई के योग्यता भयो भने म स्वतः त्यो पदमा पुग्न सकौँला भन्ने कुराको चाहिँ एउटा नियमित प्रक्रिया स्थापित गरिदिन सक्ने हो भने यो समस्या समाधान हुन सक्छ। तर अहिले चाहिँ के भयो भने लामो समयसम्म विज्ञापन नहुने, अझ यो समस्या चाहिँ हाम्रो यो जेनरल फ्याकल्टीहरूतिर भन्दा पनि टेक्निकलपट्टि चाहिँ बढी ठुलो गम्भीर समस्या छ। अहिले नै जस्तै हामीले 77 सालमा जुन विज्ञापन गरेका थियौँ लेक्चररको, त्यसमा मेडिसिनमा कतिपय विषयहरूमा फर्म भरेका जनशक्तिहरू परीक्षा दिन आउनु भएन, त्यो विषय निल भयो। किन भन्दाखेरि उहाँहरू अन्त गइसक्नुभयो, अरू विषयमा त यहाँ बसिरहनु भयो, तर केही मेडिसिनतिरका कतिपय जनशक्तिहरू चाहिँ पर्खेर बस्नु भएन भने त्यो हाम्रो लागि क्षति भयो, हाम्रो क्षति भयो, हाम्रो लागि क्षति भयो।
मेन पावरै छैन, विकल्प खोज्नुभयो।
किन ऊ जाँचै दिन आउनु भएन, त्यो पदमा कोही एकजना पनि आएन। भनेपछि यस्तो स्थिति सिर्जना हुँदाखेरि चाहिँ विश्वविद्यालयलाई मात्रै होइन समग्र मुलुकलाई नै ठुलो नोक्सान पुगिरहेको हुन्छ। त्यसैले यो कुरालाई हामीले अब चाहिँ अबका दिनहरूमा एउटा नियमित प्रक्रियाबाट नै विज्ञापन हुने म गर्छु।
अन्तमा यहाँलाई जोड्न चाहेँ, यो आंशिकका समस्या आफ्नो ठाउँमा रहे, करारको समस्या आफ्नो ठाउँमा, प्राध्यापकहरूको समस्या आफ्नो ठाउँमा रहेका छन्।
हस् हजुर।
यो करारहरूलाई आन्तरिक रूपमा प्रतिस्पर्धा गर्ने वातावरण रहन्छ रहँदैन, अथवा आंशिकहरूलाई पनि केही एउटा व्यवस्थापनको पाटो चाहिँ फरक तरिकाले रहन्छ कि रहँदैन? विश्वविद्यालयमा यो 5-7 वटा कलेजहरूलाई विभिन्न किसिमका विज्ञापन गर्नु, यो आन्तरिक मूल्याङ्कन गर्नु भनेर कलेजहरूमा लडाइदिने कार्य पनि देखिएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, अब यो चाहिँ हामीले भन्दा पनि कार्यकारीले विश्वविद्यालयले नै निर्णय गर्नुपर्ने कुरा हो होइन।
त्यो कार्यकारीसँगै जोडियो,
अब उसले विश्वविद्यालयको सभाले, विश्वविद्यालयको कार्यकारी परिषदले यो समस्यालाई कसरी समाधान गर्छु भन्ने नीति बनाउँछ। त्यो आधारमा उसले नीति बनाएपछि नियम बनाउनु पर्यो। त्यो नियम उसले चाहिँ त्यो नियमलाई वैधानिक रूपले चाहिँ पारित गर्नु पर्यो। त्यो अब उसले बनाउने नियम नीतिभित्र रहेर अगाडि बढ्ने हो। यो चाहिँ सेवा आयोगको क्षेत्रभित्र पनि पर्दैन, फेरि क्षेत्राधिकार पर्दैन।
क्षेत्राधिकारभित्र पसेन।
हामी चाहिँ यो थायी प्रक्रियालाई मात्रै हामीले हेर्ने हुनाले यसमा चाहिँ हामीले त्यो खासै बोल्न आवश्यक हुँदैन। विश्वविद्यालयको नीतिअनुसार उहाँहरूले त्यसलाई समस्यालाई कसरी समाधान गर्ने हो त्यो नीति नियम प्रक्रियाबाट उहाँहरूले लानुपर्ने हुन्छ।
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई दिनुभयो, आफ्नो ऊर्जाशील समय जुन किसिमको विश्वविद्यालयमा लगाउनु भएको छ, पक्कै पनि यहाँको कार्यकाल अझै थप स्वर्णिम बन्न सकोस्, धेरैभन्दा धेरै विश्वविद्यालय र आवश्यक अथवा दक्ष जनशक्तिहरू प्रवेश गराउन सक्नुहोस्। यहाँलाई विशेष शुभकामना। नमस्कार।
हस्, नमस्ते, धन्यवाद।
पक्कै पनि शिक्षा महत्त्वपूर्ण पाटो हो। शिक्षाका क्षेत्रमा विभिन्न किसिमका अवसरहरू हुँदाहुँदै पनि विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरू पनि देखा परिरहेका छन्। शिक्षालाई गम्भीर रूपमा लिनुपर्छ। विश्वविद्यालयबाट प्रदान गरिरहेको शिक्षा के कस्तो रहेको छ, समय सापेक्ष हुन सकेको छ या छैन, त्यहाँ प्राध्यापन गर्ने प्राध्यापकहरू अध्यापकहरू समय सापेक्ष रूपमा अगाडि बढ्न सक्नुभएको छ या छैन अथवा अद्यावधिक हुन सकेको छ या छैन, त्यो कुराको मूल्याङ्कन पनि हुनु आवश्यक छ। र सेवा आयोग कसरी अगाडि बढिरहेको छ, सेवा आयोगसँग सम्बद्ध रहेर सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर घनश्याम भट्टराई आजको कार्यक्रममा हाम्रो अतिथिका रूपमा रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।